यो हो ओख्रे। तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको वडा नम्बर 5 ओख्रे एउटा सुन्दर ठाउँ हो। साबिक ओख्रे गाविसको रूपमा रहेको ठाउँ ओख्रेका साबिक 9वटा वडाहरू मिलेर बनेको छ। प्राकृतिक सुन्दरताले भरिएको यो वडा प्राकृतिक रूपले पनि धनी छ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम ऐतिहासिक धार्मिक तीर्थस्थलहरू यहाँको संस्कार संस्कृति वडा नम्बर 5 ओख्रेको पहिचान हो। ओख्रे समुद्री सतहबाट करिब 2000 मिटरको उचाइसम्म रहेको छ। छथर गाउँपालिकाको केन्द्रबाट करिब 5 किलोमिटर पूर्वमा अवस्थित ओख्रे मुख्य कालोपत्रे सडकले छोएको हुनाले यहाँको जनजीवन सहज भएको छ। यो गाउँको दक्षिण पूर्वी किनारमा बगिरहेको तमोर नदीले ओख्रेलाई केवल धनकुटा र पाँचथरसँग मात्र जोडेको छैन, यहाँको धार्मिक पर्यटकीय महत्त्व पनि जोडिएको छ। पूर्व साबिक 9वटा वडाहरू मिलेर बनेको ओख्रेभित्र खाल्ले, रातोमाटे, भोर्ले, प्रतपा, ओख्रे, ढकाल गाउँ, पमेजुङ, कार्तिके, मार्से, कर्ता गाउँ, चोरी सल्ला, शुक्रबारे लगायतका ठाउँहरू पर्दछन्। यहाँका डाँडा काँडा, टारबारी जङ्गलले आफ्नो छुट्टै चिनारी दिइरहेको छ। तमोरको उष्ण हावापानीदेखि यहाँ सैरेनीको चिसो हावासम्म यहाँ पाइन्छ। कहीँ तमोर नदीको गहिरो गर्जन, कहीँ सल्लेरी वनको मौनता, केही सिरिरी बग्ने हावा, यी मिलेर बन्छ ओख्रेको आकृति। धेरै घरहरूमा अहिले पनि बिहान बेलुका चुल्हा बलिरहेको देख्न पाइन्छ। तर केही घरको झ्याल ढोका वर्षौंदेखि बन्द छन्। यी सबै घरहरूको आफ्नै कथा छ।
ट्रेन चलिरहेका बेला छथर गाउँपालिकाको अहिलेको हामी छथर गाउँपालिका वार्ड नम्बर 5 भन्छौँ, त्यो तत्कालीन ओख्रे गाविसमा गाउँ पञ्चायतमा चारवटा आधारभूत विद्यालयहरू अथवा प्राथमिक तहका विद्यालयहरू सञ्चालन भएको इतिहास देखिन्छ। त्यो मध्ये भगवती माध्यमिक विद्यालय अहिले हाल हामी यो ओख्रेको 2 नम्बर तत्कालीन ओख्रेको 2 नम्बरमा भगवती आधारभूत विद्यालयको रूपमा अथवा भगवती प्राथमिक विद्यालयको रूपमा त्यहाँ स्थापना भएको थियो। पछि यो गाउँको ओख्रेको बिच सेन्टरलाई अथवा बिच भागलाई मध्यनजर गर्दै तत्कालीन अभिभावकज्यूहरू, त्यहाँ तत्कालका प्रधान पञ्च जगन्नाथ ढकालहरूको नेतृत्वमा यो भगवती माध्यमिक विद्यालय यो एउटा त्यतिखेरको बिहिबारे डाँडो भन्थे, त्यो बिहिबारे डाँडामा ल्याउनुपर्छ, सार्नुपर्छ भनेर एउटा प्रयास गर्नुभयो र 2033 सालमा यो विद्यालय एउटा ठुलो एउटा पर्वको रूपमा, उत्सवको रूपमा यहाँ बाजागाजा बजाउँदै यहाँ आएर स्थापना भएको इतिहास छ। त्यस पछाडि यो विद्यालय 2038 सालमा माध्यमिक विद्यालय रूपमा स्थापना भएको छ। त्यस समय कालखण्ड बित्दै जाँदाखेरि यहाँको आवश्यकता, यहाँका विद्यार्थीहरू भाइ बहिनीहरू टाढा टाढा पढ्न जानुपर्ने, कलेज पढ्नलाई पहुँच नहुने हुँदाखेरि यहाँका धेरै शिक्षाका अग्रजहरूले यसको महत्त्वलाई बुझ्दै, शिक्षाको महत्त्वलाई बुझ्दै ओख्रेको एउटा शैक्षिक इतिहासलाई अगाडि बढाउनको निमित्त यहाँ उच्च मावि शिक्षा, तत्कालीन हामी 11-12 भनिरहेका छौँ, त्यतिखेर उच्च मावि शिक्षा उच्च माध्यमिक विद्यालयको रूपमा 2056 सालमा।
यसलाई अगाडि बढाएको इतिहास छ, जुन तेह्रथुम जिल्लाको सातौँ उच्च माध्यमिक विद्यालयको रूपमा यहाँ हामी स्थापित भएर अहिले चलिरहेको छ। अहिले हामी कक्षा नर्सरीदेखि अथवा बालदेखि 12 कक्षासम्मको यहाँ पठन पाठन भइरहेको छ।
ओख्रे गाविस विविध सांस्कृतिक परम्परा र धार्मिक आस्थाले भरिएको समाज हो। यहाँ लिम्बू जातिको बाहुल्यता छ, तर यससँगै छेत्री, बाहुन, तामाङ, शेर्पा, भुजेल, ठकुरी, नेपाली, विक्क लगायतका जातिहरू पनि एक आपसमा मिलेर हातेमालो गर्दै शान्तिपूर्ण र सौहार्दपूर्ण बसोबास गरिरहेका छन्। सबै जातिले आफ्नो परम्परा, रीतिरिवाज र संस्कृतिलाई सम्मानपूर्वक मनाउने र एक आपसमा सहभागिता जनाउने यहाँको विशेष चलन हो। स्थानीय सरकार आइसकेपछि ओख्रेले विकास निर्माणमा धेरै प्रयास गरेको छ। यहाँको जनसङ्ख्या भूगोलको बारेमा जानकारी दिनुहुँदै वडा सचिव श्री रमेश प्रसाद ढकाल।
छथर गाउँपालिकाको 6वटा वडाहरूमध्ये यो 5 नम्बर वडा भूगोलको हिसाबले सबैभन्दा ठुलो वडाको रूपमा रहेको छ। यसको क्षेत्रफल 38.20 वर्ग किलोमिटर रहेको छ। जम्मा घरधुरी सङ्ख्या 743, जम्मा जनसङ्ख्या 3706, जसमा महिला 1773, पुरुष 1933 रहेको छ। र छथर गाउँपालिकाको मूल जुन उद्देश्य शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार विकास समृद्ध छतर निर्माणको आधार भन्ने मूल नाराका साथ जुन उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि यस वडाले पनि त्यही किसिमका कार्यक्रमहरू तय गरेर अहिले अगाडि बढेको अवस्था छ। यहाँ यो वडाको कृषिको रूपमा भन्ने हो भने माथिल्लो साबिक 8 नम्बर र 9 नम्बर वडाहरूमा तरकारी पकेट क्षेत्रको रूपमा विकास भई तरकारी उत्पादन भइरहेको छ। त्यो सम्भावना त्यहाँ छ र त्यही किसिमको योजना बनाएर वडाले अगाडि बढेको अवस्था छ भने यो तल्लो क्षेत्रमा अकबरे खोर्सानी, अदुवा जस्ता नगदे बालीहरूको खेती प्रशस्त मात्रामा हुने गरेको र त्यही अनुसारको उत्पादन पनि बढिरहेको अवस्था छ। यहाँ पशुपालनको राम्रो सम्भावना छ। दुध बिक्रीबाट यहाँबाट मनगै यहाँका कृषकहरूले आम्दानी गरेको अवस्था छ भने धार्मिक स्थलको रूपमा यो वडामा ताक्लुङगढी, हनुमान मन्दिर, सिंहदेवी मन्दिर जस्ता धार्मिक स्थलहरू छन्। पर्यटकीय स्थलहरूको रूपमा सौरेनी डाँडामा त्यहाँ गाउँपालिकाले एउटा पर्यटन विकास गर्नको लागि संरचना निर्माण गरेर गरेको अवस्था छ भने हनुमान क्षेत्र ऐँसेलु टारमा पनि पर्यटन प्रवर्धन गर्न राम्रो एउटा पर्यटकीय स्थलको रूपमा रहेको छ। त्यसै गरी हाम्रो यो साबिक 5 नम्बर वडाको गुर्दुम डाँडा भनिन्छ, त्यो अत्यन्त पर्यटकीय सम्भावना बोकेको क्षेत्रको रूपमा त्यसलाई लिइन्छ र त्यसलाई पनि एउटा संरचनाहरू निर्माण गरी अगाडि बढाउनु पर्ने अवस्था छ।
गाउँपालिकासँग जोड्ने कालोपत्रे सडकका साथै सदरमुकाम जोड्ने सडक र पाँचथर जोड्ने वैकल्पिक सडकहरूको निर्माणले यो गाउँको जनजीवन अत्यन्त सरल बनेको छ। वडाका सबै टोल टोलमा मोटर बाटो पुगेको छ। बिजुलीको पहुँच सबै घर घरसम्म पुगेको छ।
मोबाइल नेटवर्क, इन्टरनेट सेवा पुगेकाले सञ्चार सुविधा सहज बनेको छ। ओख्रे ऐतिहासिक पर्यटकीय ठाउँ रहेको बताउँदै प्रसिद्ध हनुमान स्थानको बारेमा जानकारी दिनुहुँदै निवर्तमान वडाध्यक्ष श्री पुण्यप्रसाद ढकालज्यू।
म पुण्यप्रसाद ढकाल, यो छथर गाउँपालिका वडा नम्बर 5 ओख्रे, साबिक ओख्रे गाविस वार्ड नम्बर 1 मा रहेको यो हनुमान ढुङ्गाको रूपमा हामी पहिले हनुमान ढुङ्गा नै भनेर चिन्थ्यौँ र यहाँ हनुमानको मूर्ति स्थापना गर्ने चाहिँ हाम्रा जयकृष्ण ढकालको बहिनी ज्वाइँ जुन बालकृष्ण पोखरेल भन्ने यो पुरुन्दिनमा हुनुहुँदो रहेछ, उहाँलाई पहिले बहिनी दिएर चाहिँ उहाँ उता बिहे गरेको थियो र उहाँ चाहिँ पछाडि बहिनी यतै रहेर केही समय उहाँ घर नगएपछि ती बालकृष्ण यता बहिनी लिन नआइकन फेरि अन्तै बिलासिनु भयो र बिलासिएको अवस्थामा पछाडि हाम्रो जयकृष्ण बाजेले नै त्यहाँ बाटोमा यता काठमाडौँतिर जाँदै गर्दा भेट भएर चिनेर उहाँलाई चाहिँ यहाँ ल्याएर घर बनाएर राख्ने प्रयत्न गर्नुभयो। घर बनाएर म घरमा बस्दिनँ भन्ने कुराहरू गरेपछि यो मासतिरको जुन ओडार छ त्यो ओडारमा चाहिँ उहाँलाई संरक्षण गरेर राखियो र त्यो बसेको अवस्थामा उहाँले यो ढुङ्गोलाई चाहिँ कुदेर एउटा हनुमानको रूप दिनुभयो, जुन हनुमान मन्दिरको रूपमा अहिले विकसित भएको छ। र यसको साथसाथै त्यहाँ मासतिर ओडारमा चाहिँ बसा साँडे लगायत शिवजीका धेरै मूर्तिहरू बनाइएको रहेछ। ती शिवजीका मूर्तिहरू चाहिँ यो गाउँ गाउँमा पनि कतिपय पुर्याइएको छ भने अहिले यहाँनिर चाहिँ त्यस्तो कुनै अरू शिवजीको मूर्तिहरू नरहेको अवस्था छ। र यो हनुमानलाई संरक्षण गर्नुपर्छ भनेर हामीले सोच बनाएर पछाडि यो पालिकाको स्थापना भइसकेपछि छथर गाउँपालिका वडा नम्बर 5 मा म आफू पूर्व वडाध्यक्ष पनि हो, तत्कालीन वडाध्यक्ष, त्यस बखत यो हनुमानलाई चाहिँ संरक्षण गर्नका लागि यो छानो र घेराबारा गर्ने काम हामीहरूले 2075 सालमा गऱ्यौँ।
ओख्रेको प्रसिद्ध धार्मिक ऐतिहासिक निशान घर तथा पूजास्थलको बारेमा जानकारी दिनुहुँदै स्थानीय नन्दप्रसाद लिम्बू।
यो निशानको बारेमा चाहिँ पहिला जुन किराँत र शाह वंशहरूको कहीँ अब यो युद्ध हुँदाखेरिमा अब 12 वर्ष युद्ध गर्दा पनि हारेको थिएन, हारेको छैन अरे क्या किराँतहरू। अनि त्यसले गर्दाखेरि पछिबाट चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ यो निशानहरू नक्रा निशानहरू चाहिँ सुनुहाङको पालामा आएको अथवा उहाँले पाएको नक्रा निशान। र पहिला त तल थियो, पछिबाट यहाँ माथि दाजुभाइहरू नै उहाँहरूले माथि माथि ल्याएको। पहिला अब यो राँगा काट्ने चलन थियो, राँगा काट्दा बोका काट्दा थाम्नु नसकेर यताको दाजुभाइहरूले ल्याउनु भएको र यहीँ हो स्थान। यो हाम्रो जुन वडा अध्यक्ष उभिनु भएको छ त्यहीँ यो राँगा बाँध्ने ठाउँ, काट्ने ठाउँ यहीँ हो, पूजा गर्ने ठाउँ माथिबाट निकालेर ल्याएर अनि अब यहीँ नै हो ठाउँ चाहिँ। अनि घर चाहिँ त्यो माथि हो, निशान त्यहीँ नै छ, निशान छ अहिले। निशान जुन निशानको धनीहरू अब त्यो दाजुहरू हुनुहुन्न, भाउजू बितिसकेको उहाँको स्तम्भ त्यो हो। अनि नानीहरू छैन। अब एक समय अब दसैँमा चाहिँ उनीहरू नवमी अब के अरे आउनुहुन्छ, नवमीको दिन निशान निकाल्नुहुन्छ, पूजा गर्नुहुन्छ। पूजा त भइरहेको छ, तर अहिले चाहिँ हानमार हुँदैन, फुकको पूजाहरू चलिरहेको छ, भइरहेको छ।
छथर गाउँपालिकाको मुख्य राजनैतिक केन्द्र रहेको ओख्रेमा महिला विकास कार्यक्रम पनि गरेर महिलाको क्षमता र आर्थिक विकास गरेको बताउनुहुन्छ छथर गाउँपालिकाका उपप्रमुख श्री तारा खरेल ढकालज्यू।
हामीले बाटो बनाइरहँदाखेरि सचेतनाका कुराहरूलाई पनि त्यहाँ जोड्न जरुरी छ। बाटामा सबै हिँडिन्छ भनेर हाम्रा विपन्न महिलाहरूलाई हामीले पछि पार्नु हुँदैन। उहाँहरूलाई कुनै न कुनै हिसाबले हामीले सचेतनाको माध्यमबाट र आर्थिक रूपान्तरणको हिसाबले उहाँहरूलाई अगाडि बढाउँदै लानुपर्दछ। त्यसै सन्दर्भमा छतर गाउँपालिकाभित्र उपाध्यक्ष आय आर्जन कार्यक्रम पनि सञ्चालन हुँदै आइरहेको छ। अन्य अन्य महिला बालबालिकाबाट पनि महिलाहरूका लागि के के कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हाम्रा महिलाहरू विशेष गरेर अहिले समूहमा आबद्ध भइराख्नु भएको छ। धेरै महिला दिदीबहिनीहरूले तालिमहरू प्राप्त गरिसक्नु भएको छ। पहिला पहिला हाम्रा महिला दिदीबहिनीहरू खानेपानीको अभावले चाहिँ अलिकति पछि पर्नु भएको थियो। उहाँहरू एक गाग्रो खानेपानी लिन जानलाई 1-2 घन्टा टाढा पनि पुग्नुपर्ने अवस्था थियो। त्यो अवस्थाले गर्दा महिला मात्रै होइन, त्यहाँ समग्र रूपमा एउटा परिवार र विशेष गरेर त्यहाँ चाहिँ बालबालिकाहरू पनि अलिकति पछि परेको अवस्था थियो। समयमा विद्यालय जान नसक्ने, सरसफाइका कुराहरू त्यहाँ धेरै जोडिन्थे। तर अहिले जतिखेर चाहिँ 74मा निर्वाचित चाहिँ स्थानीय तहहरू चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात हामीले प्राप्त गरेका छौँ। हाम्रा महिला दिदीबहिनीहरूलाई सचेतनाको माध्यमबाट हामीले सशक्तिकरण गराउँदै अगाडि बढाएर आर्थिक रूपान्तरतिर जब हामीले लान सक्छौँ अनि मात्रै उहाँहरूको जीवनस्तर माथि उक्सिने कुरा चाहिँ पक्का छ भन्ने मैले महसुस लिएको छु।
ओख्रे बजार गाउँकै एक सुविधाजनक केन्द्र हो, जहाँ दैनिक उपभोग्य सामान किन्ने, लत्ताकपडा सिलाउने, साथीभाइ भेटघाट गर्न प्रत्येक हप्ता लाग्ने बिहिबार हटियाले महत्त्वपूर्ण भूमिका खेलेको छ। ओख्रेबाट धान, गहुँ, कोदो, फापर, तरकारी, सुन्तला, कागती, खोर्सानी लगायतका अन्नबाली तथा फलफुलहरू तराईका विभिन्न स्थानमा पुग्ने गर्दछन्, जसले यहाँका स्थानीयको आर्थिक जीवनस्तर माथि उठेको छ। ओख्रे एउटा कला, संस्कृति र ऐतिहासिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थान रहेको बताउनुहुन्छ छथर गाउँपालिकाका अध्यक्ष श्री सन्तोष तिगेलाज्यू।
छथर गाउँपालिका वडा नम्बर 5 को धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले त्यहाँको अत्यन्तै पुरानो ऐतिहासिक, पुरातात्विक र एउटा इतिहास बोकेको सांस्कृतिक हिसाबले र ऐतिहासिक हिसाबले महत्त्व राखेको ताक्लुङगढी छ। ताक्लुङगढी यो पुरानो हिजो श्वेत एउटा भूगोल हुँदाखेरिको एउटा राजधानीको रूपमा पनि लिइन्छ र यो यहाँको स्थानीयवासीहरूको एउटा आस्था र एउटा चाहिँ पहिचानको धरोहरको हिसाबले पनि रहेको छ र यो एउटा अत्यन्तै प्राकृतिक हिसाबले सुन्दर र मनोरम यो आकर्षक चट्टानी पहाडको रूपमा रहेको छ। यो एउटा पूर्वको एउटा यो कोशी प्रदेशको अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा लिन सकिन्छ। दोस्रो, मानव सभ्यताको विकास हिजो मान्छेहरू जङ्गलमा बस्दथे। मान्छेहरूको जङ्गली युगबाट हामी प्रवेश गर्दै अगाडि बढ्दै थियौँ। मान्छे जब शिकार खेल्दै के अरे चाहिँ ओडारमा बस्ने प्रचलनहरू थिए र यसको एउटा महत्त्वपूर्ण पाटो पनि त्यही के अरे चाहिँ छथर गाउँपालिका वडा नम्बर 5 मा छ। छथर गाउँपालिका वडा नम्बर 5 यो मानव सभ्यताको विकासको एउटा थलोको रूपमा मान्न सकिन्छ। त्यहाँ एउटा तुरुङफुकु ओडार भन्ने छ। एकै स्थानमा दशौँ बिसौँवटा ओडारहरू छन् र त्यो ओडारमा बसेर हिजोको यहाँको मानव सभ्यताको विकास भएको एउटा किंवदन्ती छ र अहिले पनि त्यो के अरे चाहिँ ओडारहरूमा जाँदाखेरि साँच्चै नै मानव बस्ती त्यहाँ हिजो थियो भन्ने हिसाबको अनुमानहरू आज प्रत्यक्ष रूपमा देख्न सकिन्छ। र अलि आजभन्दा 20-30 वर्ष अगाडिसम्म चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले लगाउने गरगहना अथवा के चाहिँ मालाहरू के चाहिँ त्यहाँनिर चाहिँ मसिना मालाहरू चाहिँ प्रशस्त रूपमा ती ओडारहरूमा पाउन पनि पाइन्थ्यो। त्यसो भएकोले यो एउटा छत्तर गाउँपालिका वडा नम्बर 5 को तुरुङफुकु ओडार, त्यहाँ ओडारै ओडारहरू छ। त्यो ओडारमा चाहिँ एउटा मानव सभ्यताको विकास भएको, त्यहाँ मान्छे बस्दथे, मान्छे के अरे चाहिँ शिकार खेलेर जब के अरे चाहिँ विकास हुँदै जाँदाखेरि एउटा प्रयोग गरेको स्थलको रूपमा पनि मान्न सकिन्छ। यो एउटा मानव सभ्यताको विकास एउटा सांस्कृतिक हिसाबले, एउटा धरोहरको हिसाबले एउटा खानीको रूपमा एकै ठाउँ धेरैवटा देख्न सकिने एउटा बाटो छ। अर्को सँगसँगै त्यतिखेर कलाको सिपको विकास हुँदै गर्दा जब मान्छे गाउँ समाजमा बस्न थाल्यो त्यतिखेरदेखि नै एउटा इतिहास जोडेको हनुमान ढुङ्गा भन्ने छ, जुन चिज के चाहिँ ढुङ्गा, ठुलो ढुङ्गा कुदेको कुदै गरेर तल मान्छेको आकृतिसहित माथि हनुमानको स्तम्भ, मान्छे माथि हनुमानको स्तम्भ, ढुङ्गा कुदेरै ठुलो ढुङ्गाको पहाड कुदेर के चाहिँ स्तम्भ निर्माण गर्ने काम पनि त्यहाँ ढुङ्गाको स्तम्भ, जुन स्तम्भको सायदै त्यो पहिलो नमुनाको रूपमा त्यसलाई के चाहिँ स्तम्भ आकृतिको रूपमा लिन सकिन्छ, त्यो पनि छत्तर गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। अरू थुप्रै त्यहाँका जात जाति भाषा भाषीहरूको आस्थाका धरोहरहरू त्यहाँनिर छन्, जस्तै गुम्बा त्यहाँनिर हामी देख्न सक्छौँ, त्यहाँनिर के अरे चाहिँ माङहिम देख्न सक्छौँ, त्यहाँनिर मन्दिरहरू प्रशस्त रूपमा देख्न सक्छौँ, त्यहाँनिर प्रशस्त के अरे चाहिँ देवी थानहरू, प्रत्येक टोलहरूका देवी थानहरू हामी देख्न सक्छौँ, प्रत्येक समुदायको कुलहरू प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ, प्रत्येक समुदायको के अरे चाहिँ देवालीदेखि लिएर जातीय के अरे चाहिँ सांस्कृतिक पक्षहरू त्यहाँ मिश्रित हिसाबले हामी देख्न सक्दछौँ। त्यसो भएकोले धार्मिक र सांस्कृतिक हिसाबले एउटा सम्पन्न वाडाको रूपमा छत्तर गाउँपालिकाको वडा नम्बर 5 रहेको छ।
ताक्लुङगढीको नामले चिनिने छथर गाउँपालिका वडा नम्बर 5 ओख्रे क्षेत्रभित्र पर्ने एक ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको गढी हो। यो ठाउँ इतिहास, संस्कार, संस्कृति, धार्मिक आस्था र पर्यटन सम्भावनाका दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। ताक्लुङगढीमा सुप्त देवी देवता पूर्वजहरूको पूजा गरिन्छ। साथै किराँत परम्परा अनुसार विशेष संस्कारहरू पनि गरिन्छ। विशेष गरी फागुन महिनामा साकेला, उभौली उधौली र चासोक तङनाम जस्ता पर्वहरू धुमधामले मनाइन्छ। साथै वामीखुङ पनि किराँत धर्मको आस्थाको केन्द्र रहेको बताउनुहुन्छ छथर गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री थानाहाङ सुब्बा।
तेह्रथुम जिल्लाको छथरथुममा रहेको यो ताक्लुङगढी हामी छथरी खेवाहरूको शिर माङ्गेनायक। हामी तिगेला, तुम्बा, मादेन, आङलाबाङ, मङयाक, चङबाङ यी छथरी खेवा आङहरूको हाम्रो माङ्गेनायक। र हामीले शिर उठाउँदाखेरि यहाँबाट शिर उठाउने गर्दछौँ। र यो ताक्लुङगढीमा हाम्रो पुर्खाहरू उहिले यहाँनिर बसेर राज्य सञ्चालन, प्रशासन, राजकाज गरेर बस्नुभएको भन्ने इतिहासमा छ। र यहाँदेखि अन्दाजी 3 किलोमिटर तल हाङदिमहाङ भन्ने दरबार छ। त्यो दरबारमा बसेर यसलाई शिर मानेर यस क्षेत्रमा पूर्व अरुण यो सत्ताकोशी सुनकोशी के के भन्छन् त्यहाँसम्म राज्य सञ्चालन गरेको भन्ने इतिहासमा देखिन्छ। र यसलाई अन्तिममा यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा अगाडि बढाउने र पर्यटनमा चाहिँ सम्वर्धन र प्रबोधन र संरक्षण गर्दै लाने भन्ने स्थानीय सरकारको सोच बनाएको छ। यो ढुङ्गा यो तेह्रथुम जिल्लाको छतर, हामीले सुदा पनि भन्छन्, सुदा पनि भन्छन्। यो अमिखङ, अमिखङ ढुङ्गा हो यो। यो चाहिँ यहाँ काङसोरे, यो काङसोरे टोल विकास संस्था छ, काङसोरे गाउँमा पर्छ यो बस्ती। र यो यसको इतिहास के छ भने यो अमिखङ भनेको कुखुराको आँखा भनेर भनिन्छ। यो चाहिँ हामी छथरी खेवाहरू खेवाहरूको चाहिँ के भने उहिले पुर्खाहरू परदेश जाँदाखेरि यसो भात पकाएर खाँदा आकाशमा उड्ने दुई खुट्टे पन्छी चरीले माथिबाट पन्छीले हग्दाखेरि तल भात पकाइराखेको भाँडामा पस्यो अरे। पस्दाखेरि अस्ति हाम्रो पुर्खाहरूले चाहिँ अब यो दुई खुट्टे पन्छीले यसरी आएर हगो हाम्रो भातमा यो पस्यो, त्यसो भएकाले आजदेखि हामी यो पन्छी खानु हुँदैन, अन्डा खानु हुँदैन भन्ने हिसाबले, नखाउँ है भन्ने हिसाबले बाचा गरेर यो वमिखङ भनेको यो कुखुराको आँखा बनाएर यसरी बाचा गरेर राखेको अरे। र यो हामी सानोमा यहाँ सुदाप ओख्रेबाट हामी यता शुक्रबारे बजार औँसी पूर्णे लाग्थ्यो। बजार आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ धानको चामलको अछितो अनि कुखुराको डिम्मा यहाँ यसो राखेको हुन्थ्यो। अनि यो किन यसो राखेको भनेर हामीले यहाँ सोद्धाखेरि हाम्रो जुजुबाजेले सोद्धाखेरि त्यो त हामीले मासु अब खानु हुँदैन, पङ्खी दुई खुट्टे खानु हुँदैन भन्ने हिसाबले त्यो बाचा गरेर कुदेको ढुङ्गा हो। र त्यहाँनिर चाहिँ त्यो अछिता र डिम्मा चाहिँ हामी भर्खर जन्मेको नानीहरू चाहिँ छिट्टो बोल्ने होस्, लाटो लङ्गडो नहोस्, बोली राम्रो आओस्, बाठा टाठा होस् हुनु भन्ने हिसाबले बाचा गरेर त्यो अछिता र यो डिम्मा चाहिँ राखिएको हो भन्ने हाम्रो पुर्खाहरू जुजुबाजेहरू भन्नुहुन्थ्यो। त्यसैले यो अमिखङ भन्ने चाहिँ नाम रहेको भन्ने पुर्खाहरूको कुरा छ। र यसलाई पनि यो पर्यटकीय हिसाबमा, विकासको हिसाबमा, यसलाई सम्वर्धन गर्ने हिसाबमा, प्रवर्धन गर्ने हिसाबमा, संरक्षण गर्ने हिसाबमा स्थानीय वडा सरकारले केही यहाँ बनाउनु पर्छ भन्ने हिसाबमा ध्यान दिएको छ। र यो हाम्रो छ थरी खेवाहरू तिगेला, तुम्बा, मादेन, आङलाबाङ, मङ्याक, सङबाङहरूको एउटा कुखुराको मासु हामी खानु हुँदैन है, नखाने भन्ने हिसाबमा बाचा गरेको ढुङ्गा भन्ने पुर्खाहरूको भनाइ छ।
साना साना बस्ती, पुराना पर्खालहरू, घन्टौं पैदल हिँडेर पुगिने बाटोहरू, तर यही कतै ओख्रेको आत्मा लुकेको छ, जसले संस्कारहरू बोकेको छ। ओख्रे, जहाँ विगत बोल्छ, वर्तमान मुस्कुराउँछ र भविष्य पलाउँदैछ। जहाँ कर्म धरतीसँग गाँसिएको छ र सपना पहाडभन्दा अग्ला छन्। यस गाउँले हामीलाई सिकाउँछ, परिवर्तन झिल्कोमा होइन, जराभित्र हुन्छ। संस्कृति केवल चाड होइन, यो चाल हो, चिन्तन हो अनि जीवन हो।